दर्शन नमस्ते गाइस सबैजनालाई अनि स्वागत छ। आज फेरि एउटा सानो भ्लग लिएर आएको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म तपाईँहरूलाई चाहिँ आज एउटा मन छुने दृश्य है, तस्बिरहरू देखाउन गइरहेको छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यहाँ चाहिँ भगवानहरूको मूर्तिहरू छ सुरुमा है। भित्र छिर्दाखेरि चाहिँ भगवानलाई एकदम मनैदेखि सम्झेर ढोगेर म भित्र छिरेको छु है। त्यसपछि चाहिँ भित्र गएपछि अब म तपाईँहरूलाई के के छ त यहाँभित्र सबै तस्बिरहरू देखाउने छु है। सुरुमै यस्तो तस्बिर देखियो। यहाँनिर मूर्तिहरू पनि छ, भगवानका मूर्ति राख्नु भएको रहेछ है। एकदम रमाइलो रहेछ ठाउँहरू, मान्छेहरू धेरै आउनुहुँदो रहेछ घुम्नलाई। अघि त धेरै हुनुहुन्थ्यो, अहिले हामी चाहिँ सबै निक्लेर बाहिरतिर गइसक्नुभयो, अहिले चाहिँ हामी आएको छौँ। एकदम कस्तो लाग्छ हेर्नु। यहाँनिर एउटा बाजे हुनुहुन्छ है, यतातिर जिब्रो तानेर बस्नु भएको छ। उहाँ चाहिँ पक्कै पनि अलि खराब नियतको मान्छे हुनुहुन्छ होला है, किनकि अलि त्यस्तै खालको देखियो नि त, त्यही भएर भनेको है, फेरि नराम्रो चाहिँ होइन। एकदम तस्बिरहरू है, जमानामा कस्तो खालको कस्तो हुने थियो भन्ने एउटा झल्किने खालको उहरू देखाइएको छ, सबैजनाले हेरिदिनु होला। त्यही हो, एकदम मतलब के एकदम भनौँ न, जस्तै मान्छेहरूलाई है, जस्तै राक्षसहरू जस्तै भगवानहरू भन्ने हुन्थ्यो नि त, त्यस्तोमा राक्षसहरूले चाहिँ एकदम मान्छेहरूलाई आतङ्क गरेको, मारेको, पिटेको है, मर्न बाध्य बनाएको, आत्महत्या गर्न लगाइएको जस्तो खालको तस्बिरहरू रहेछ है। देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर देख्नुहुन्छ है, त्यस्तो गरिरहेको छ। तर एक साइडतिर त्यो खालको छ भने एक साइडतिर फेरि एकदम सभ्य राम्रो क्या, राम्रो पनि थियो भन्ने खालको के है, मान्छेहरू मिलेर बस्नुहुन्थ्यो है, एकदम मेलमिलाप सबैमा एकदम राम्रो थियो भन्ने एउटा त्यो छ। अनि अर्कोतिर यहाँ सलाम पनि ठोक्नु भएको छ एकजनाले। अनि अर्कोतिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ राक्षसको आतङ्क, एकदम मर्न बाध्य बनाएको छ, जबरजस्ती मारिएका छन् है। यस्तो हुने रहेछ क्या, अब हामीलाई त थाहा छैन नि त, तर यो तस्बिरमा हेर्दाखेरि चाहिँ मैले बुझेको कुरा चाहिँ है त्यस्तो गरिँदो रहेछ। अरे यहाँ बुढी आमा हुनुहुन्छ है, यतातिर उभिनु भएको छ। अनि यतातिर हेर्न सक्नुहुन्छ मान्छेहरू एकदम मिलेर बस्नु भएको छ है, सबैजनाले भगवानप्रति एकदम आस्था राख्नु भएको छ। यतातिर देख्न सक्नुहुन्छ फेरि हेर्नु न, यसरी मारिएका छन् मान्छेहरू, यसरी मार्ने राक्षसहरू हुन्, मान्छेलाई यसरी मारेका छन्, यसरी मर्न बाध्य बनाएका छन्। एकातिर फेरि यस्तो रहेछ कि देख्न सक्नुहुन्छ। यहाँनिर पनि आत्महत्या गराइएको छ, झुन्ड्याइएको छ है, यसरी मारिएका छन् जति पनि हुनुहुन्छ। अनि यतातिर देख्न सक्नुहुन्छ फेरि मान्छेहरू एकदम हाँसी खुसी है, टक्क खेलेर बसेको के, एकदम दुःख आफ्नो गरेर खाएको छ। एकातिर एक साइडतिर त्यो तस्बिर छ भने एक साइडतिर चाहिँ आतङ्क मात्र के हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यसरी बन्चरो प्रहार गरिँदैछ, एकजनालाई मारिँदैछ, यसरी मारिँदो रहेछ है, राक्षसहरूले यसरी मार्दा रहेछन् पहिला चाहिँ भन्ने एउटा तस्बिरमा देखाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी। अनि एक साइडतिर चाहिँ एकदम देख्न सक्नुहुन्छ छर्लङ्गै छ, एकदम सबैजना मिलेर आफ्नो गर्नुहुन्छ, आफ्नो खानुहुन्छ है, भगवानप्रति आस्था राख्नुहुन्छ सबैजनाले, मान्ने खालको त्यस्तो खालको देखाइएको छ। त्यही हो, एकातिर चाहिँ यस्तो छ एकदम पहिले चाहिँ यस्तो खालको हुँदो रहेछ भन्ने एउटा तस्बिरमा देखाइएको रहेछ। एकदम रमाइलो राम्रो लाग्यो मलाई चाहिँ, किनकि मैले यो हेर्दाखेरि चाहिँ अलि त बुझेको कुरा चाहिँ है त्यही हो। यसरी राक्षसहरूले आतङ्क चाहिँ मचाउँदो पनि रहेछन् है, तर मान्छेहरू चाहिँ एकदम सभ्य भएर बाँच्नु हुँदो रहेछ। अहिलेको अवस्था हेरेर त्यतिखेर चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ क्या, मान्छेहरू मेलमिलाप चाहिँ राम्रो रहेछ। तर अहिले चाहिँ मान्छेहरू यो चाहिँ छैन होइन, तर फेरि अब के भनौँ र, त्यही हो। एकदम राम्रो लाग्यो। आशा छ तपाईँहरूलाई पनि एकदम राम्रो लाग्यो होला। कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। हस्, सबैजनालाई धन्यवाद।